राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन।
यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ।
छातीमा हात राखेर भित्री मनले सत्य कुरा बताउने हो भने संसदभित्र अङ्गगणित पुर्याउने लुट्ने भन्ने मनस्थितिमा सरकार अथवा सरकारका आसेपासेहरू गएको छन्।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू। हिटलर प्रवृत्तिमा जाँदैको सरकार। तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ त दिएर जानुहोस्।
कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न? म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सम्माननीय सभामुख महोदय?
जब दास मालिक बन्छ नि उसले मालिकको नक्कल गर्न थाल्छ रे। हाम्रा पनि त्यही भयो है सर,
सबै त्यही हो सब।
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छाम्ने हुन्छ, तपाईँमाथि पनि छाम्ने हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नु न, सुन्नुहोस् है। त्यसमा यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नु भएको छैन, त्यस कारण धेरै धन्यवाद छ।
हामी नेपालीहरू हुन्छ प्रसाद धेरै भएर हो क्या, हुन्छ प्रसाद र हुन्छ कुमारीहरू धेरै छन्, जसले गर्दा हामी विद्रोह गर्दैनौँ। केपी ओलीलाई पुरै नराम्रो मान्छेहरू विरोध गर्न पनि पाइएन। अर्कोले खायो उसले खाँदा के हुन्छ, मैले नखाएको अर्कोले खाइदिन्थ्यो भन्ने मान्छे कतिमा सजिलो भन्छन् मान्छेले। फेरि
17औं शताब्दीमा मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो। र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु।
ओमप्रकाश अर्यालले हालेको रिट भूमि सम्बन्धी यो गिरिबन्धु टी स्टेटको जग्गामा अदालतबाट जुन परमादेश आयो त्यो परमादेशलाई नै तपाईँको बाइपास गर्ने गरी चाहिँ अध्यादेश ल्याए, त्यसकारण प्रधानमन्त्रीको औचित्य सकियो भनेर चाहिँ उहाँले हाल्नु भएको छ नि।
त्यो रिटले अध्यादेश बदर गरिदिन सक्छ
अध्यादेश बदल गर्ने हो कि परमादेश आउने हो?
होइन, परमादेश त्यसो आउँदैन, त्यो अध्यादेश बदर गर्नु त्योभन्दा बढी उसले सक्दैन। त्यही मुद्दाले पनि नैतिक दबाब चाहिँ हुन्छ। प्रदीप गिरीले पहिले भन्नुहुन्थ्यो क्या, प्रजातन्त्र भनेको संसदमा अङ्गगणित पुर्याएर दादागिरी देखाउनु मात्रै होइन, अङ्गगणित पुग्यो भन्दैमा त्यो प्रजातन्त्र हुँदैन। प्रजातन्त्रमा नैतिक मूल्य मान्यता प्रजातन्त्रको नर्म छ, त्यो पनि पालना भयो कि भएन भन्ने कुरा हेर्नुपर्छ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यो देखा देख कि त्यो देखा देख यो अति नै भयो क्या है, भएन?
अब त्यो सबै हेर्दाखेरि उहाँले बोलिरहनु भएको छ, यो सबै हेर्दा के देखिन्छ भनेदेखि लथालिङ्ग छ क्या
अनि कस्ता हरिया डाँडा पाखा थिए होइन, नगरकोटतिर जाँदा यता जाँदा अस्ति तपाईँ हामी जाँदाखेरि कस्ता हरिया थिए। अहिले त नगरकोटतिर जाँदा पनि प्लटिङ रहेछ डाक्टर साहब।
सबैतिर। त्यही होइन, प्लटिङको त रोग नै भइसक्यो, प्लटिङ गर्न नपाएर अध्यादेशले अब यहाँ त प्लटिङ गरे गरे अरू बाँकी अझ बृहत प्लटिङ गर्नको लागि र पैसा धेरै कमाउनको लागि अध्यादेशै ल्याए देखिहाल्नु।
अनि यो रोग नि यसरी धमिरा, त्यही त भूमि अध्यादेश, वन अध्यादेश सबै ल्याएको कारण त त्यही प्लटिङकै लागि हो, सबैले बुझेकै छन्,
अब भने कति कति कमाउनु पऱ्यो तिनीहरू, यो त ठिक भएन।
कमाउनकै लागि हो है।
के हो त
त्यसो भए त ओमप्रकाश अर्यालले हालेको रिट त ठिकै रहेछ नि सर। आज अब दुईजना न्यायाधीशको इजलासमा परेको छ भन्ने कुरा आयो होइन। भूमि सम्बन्धी तपाईँको यो गिरिबन्धु टी स्टेटको जग्गामा अदालतबाट जुन परमादेश आयो त्यो परमादेशलाई नै तपाईँको बाइपास गर्ने गरी चाहिँ अध्यादेश ल्याए, त्यसकारण प्रधानमन्त्रीको चाहिँ ऊ सकियो भनेर, औचित्य सकियो भनेर चाहिँ उहाँले हाल्नु भएको छ नि। मलाई चाहिँ कता कता नि डाक्टर साहब होइन, यो सामान्य तरिकाले आएको रिट होइन भन्छन् धेरैले होइन, डर लाग्न थाल्यो हो।
होइन, त्यो रिटले अध्यादेश बदर गरिदिन सक्छ
अध्यादेश बदल गर्ने हो कि परमादेश आउने हो?
होइन, परमादेश त्यसो आउँदैन, त्यो अध्यादेश बदर गर्नु त्योभन्दा बढी उसले सक्दैन। किनभनेदेखि उसले त्यसलाई चाहिँ उसको माग दाबी जुन छ नि, त्यो माग दाबी पोलिटिकल माग दाबी हुनु पऱ्यो कि। त्यो पोलिटिकल माग दाबी प्रधानमन्त्रीबाट हटाऊ भन्ने कुरा, अदालतले प्रधानमन्त्रीबाट हटाउने राख्ने कुरा त त्यहीँको मान्छेले दाबी गर्छ। संसदहरूले नै जसरी योभन्दा अगाडि थियो नि त, संसद भङ्ग गर्दाखेरि सांसदहरूले नै बहुमत पुर्याएर सांसदको संसदको यो धाराको यो अनुसार हामीले कोरम पुऱ्याएको छ त हामीलाई चाहिन्छ, कुनै पनि विकल्प नभए पो त भङ्ग गर्ने भन्ने गरेर अनि प्रधानमन्त्री जारी गरेर त्यो उसलाई हटाएर देउवालाई नियुक्ति गरेको थियो। तर यो व्यक्तिले त गरेको
नत्र यदि प्रधानमन्त्री डेन्जर जोनमा नभएको भए बालुवाटारमा बैठक राख्दाखेरि समान हैसियतमा समान कुर्सी, हिजो नेकपाको चाहिँ दुईटा अध्यक्ष भएको जस्तो प्रचण्डलाई जुन कुर्सीको हैसियत दिएका थिए केपी ओलीले समान कुर्सी समान हैसियत समान स्तरमा राख्नु भएको छ। हेर्नु भएको छ फोटो? त्यही त मलाई कता कता त शङ्का पो लाग्न थाल्यो डाक्टर साहब।
होइन, तपाईँले यसो हेर्नु भने के हुन्छ भने तर त्यही मुद्दाले पनि नैतिक दबाब चाहिँ हुन्छ। प्रदीप गिरीले पहिले भन्नुहुन्थ्यो क्या, प्रजातन्त्र भनेको संसदमा अङ्गगणित पुर्याएर दादागिरी देखाउनु मात्रै होइन, अङ्गगणित पुग्यो भन्दैमा त्यो प्रजातन्त्र हुँदैन। प्रजातन्त्रमा नैतिक मूल्य मान्यता प्रजातन्त्रको नर्म्स छ, त्यो पनि पालना भयो कि भएन भन्ने कुरा हेर्नुपर्छ भन्नुभएर भोलिपल्ट राजीनामा दिएको थिएँ कि केपी ओलीले। त्यतिखेर पहिले केपी ओलीले नि त्यस्तो गरेको थिएँ, केपी ओलीलाई नै त्यसो भन्नुभएको थियो, त्यसमा उसले भोलिपल्ट राजीनामा दिएको थिए। अब यो सबै सन्दर्भ हेर्दा के देखिन्छ भनेदेखि हामी साँच्चै त्यो अवस्थामा छौँ। अहिले संसदभित्र एकदम छातीमा हात राखेर भित्री मनले सत्य कुरा बताउने हो भने अङ्गगणित पुर्याउने लुट्ने भन्ने मनस्थितिमा सरकार अथवा सरकारका आसेपासेहरू गएको छन्। अब यो
समस्या त हाम्रो पनि हो नि, हामी नै लुटेराहरूलाई चाहिँ नेता बनाउँछौँ, के गर्ने सर?
होइन, त्यो लुटेर हुँ भनेर पहिले भन्दैन नि त उनीहरूले, सुरुमा त एकदम यति मिठो कुरा हुन्छ
30 वर्षसम्म थाहा हुँदैन भने नेपाली जनता कस्तो मूर्ख होला त? संसारकै सबभन्दा मूर्ख त नेपाली जनता रहेछ नि त।
होइन।
30 वर्षसम्म नजान्ने नचेत्ने।
त्यो त यस्तो सुन, आवश्यकता र त्रासको कारणले मान्छेहरू एउटा के भन्छ भने साइलेन्ट थ्योरी हुन्छ क्या आम सञ्चार माध्यममा, साइलेन्ट थ्योरी। गाउँघरमा कुनै आवश्यकता छ, पुलिस कचहरी सरकारी कार्यालय यताउता जानु पऱ्यो, ऋण पान त गर्नु पऱ्यो, अनि जीवन निर्वाह गर्नु पऱ्यो भन्नु न सुरक्षित तरिकाले। त्यो गर्नलाई के हुन्छ भने त्यहाँ जो पावरफुल छ त्यसको पछि लाग्दियो भने ढुक्क भयो, केही पऱ्यो भने त्यसले हेर्छ भन्ने भएर अनि पावरफुलको पछि लाग्यो। नयाँ आउनेहरू त के हो के हो, नयाँ खरानी दलमा के हुन्छ, के केजरीवाल हुने हो कि रवि लामिछाने हुने हो कि भन्ने जस्तो भएछ नि त, अहिले देखिहाल्नु छ नि त। अनि त्यही पुरानो पछि लागेका छन् मान्छेहरू, त्यसलाई गाउँघरमा सङ्गठन एमालेको काङ्ग्रेसको दह्रो छ, मधेसतिर त मधेस दलहरूको दह्रो छ, त्यसले गर्दा उनीहरूको आफ्नो आफ्नो सिट जितिरहेको हुन्छन् हेर्नुहोस् होइन। अब यहाँ तपाईँले मैले तर त्यो पनि के हुन्छ भने तपाईँले विदेशमा बस्ने नेपाली नागरिकहरूले भोट हाल्ने अवसर पायो भने यो पनि कायापलट हुन्छ। फेरि विदेशमा बस्ने मान्छेहरूले एकदम परिवर्तनशील मान्छे छन् तिनीहरू फेरि होइन।
त्यो त अर्कै कुरा हो सर, त्यो त उनीहरूले मान्दा पनि मान्दैनन्, त्यो गर्दा पनि गर्दैनन् होइन।
होइन, निर्वाचन आयोगले अथवा सर्वोच्च अदालतले आदेश दिइसकेको छ गर्नु भनेर।
आदेश त उयो के भन्छ, खोलामा ढल नमिसाउनु भनेर पनि आदेश दिएको छ।
त्यही त। अब तर
खोलामा ढल नमिसाउनु, बाटोको यो खोलाको मापदण्ड कायम गर्नु भनेर नै आदेश दिएको छ।
ढल त मैले मिसाएँ होइन, पाइप मिसाएको पानी भन्दा मान्छेले त्यसरी मिलाउँछ परिभाषा।
त्यही त अस्ति मैले तपाईँलाई भनेको भन्दा एउटा युट्युब भिडियो हेर्दै थिएँ क्या, त्यहाँ के भनेको थियो नि, जब दास मालिक बन्छ नि उसले मालिककै नक्कल गर्न थाल्छ अरे कि। जब दास मालिक बन्छ नि उसले मालिककै नक्कल गर्न थाल्छ अरे। किनभने तपाईँले भन्नुहुन्थ्यो नि प्रचण्ड चाहिँ एउटा सामन्तीको नजिक बस्थे, उनले घोडा चढेको देख्थे, अनि उनी त्यही भएर अहिले उनी त्यसकै नक्कल गरिरहेका छन् भन्नुहुन्थ्यो।
सामन्त हो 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 त,
मलाई झलझली त्यही कुरा याद आयो क्या, जब दास मालिक बन्छ नि उसले मालिकको नक्कल गर्न थाल्छ अरे। हाम्रा पनि त्यही भयो है सर, सबै राजाकै नक्कल गर्ने।
सबै त्यही हो, सबै तपाईँले मैले के सिङ्गो माओवादी पार्टी जतिखेर सङ्घर्ष गर्थ्यो त्यतिखेर केही न केही गर्लान् भनेर लागेको थियो, हामीलाई पनि लागेको थियो क्या, नभएको होइन। यिनीहरूले केही गर्दैन भने केही न केही गर्छन् जस्तो लाग्थ्यो क्या। हाम्रो गाउँको गरिब गुरुबा मान्छेहरू अलिकति मान्छेहरू गयो त्यो लागेको देख्थ्यो नि त, ए सङ्घर्ष गर्छन्, कहिले काहीँ सुनाउँथ्यो कुरा यस्तो गऱ्यौँ, जुवा खेल्ने मान्छेलाई कारवाही गर्थे होइन, त्यो के अरे यताउता चेलीबेटी मान्छे अभद्र व्यवहार गर्नेहरूलाई लगेर ठिक लाउँथे होइन, ए राम्रो काम गरे भन्ने त्यो पुलिस प्रशासनले त पैसा बिना काम गर्दैन थियो, कति पैसा चाहिँ योसँग मात्रै हेरेर व्यवहार गर्थ्यो। अब त्यसो भएपछि उसले उनीहरूलाई पैसादेखि मतलब थिएन, त्यतिखेर त्यो गरिब गुरुबा छ अरूसँग धनीसँग लिने भिन्नै कुरा चन्दा उठाउने। तर मैले के देखेँ भनेदेखि सबै त्यो माओवादीहरू जब सत्तामा आए, जब बाहिर निक्ले, उनीहरू आफू सामन्त बन्न कम्पिटिसन गर्न थाले क्या। आफै त्यही सामन्तको विरुद्धमा यत्रो आन्दोलन गर्यो माओले, किसान आन्दोलन।
होइन, माओ मात्रै होइन, काङ्ग्रेस पनि, काङ्ग्रेसले पनि 46 सालमा जब आन्दोलन सक्सेसफुल भयो नि, त्यस पछाडि त्यो हिजो पञ्चायतमा भएकाहरू अनि राणा शासनमा भएकाहरू सब तपाईँको त्यता आए भनेर भन्थ्यो क्या मलाई एकजनाले, एउटा पार्टीमा गएको रे सबै त्यही देख्छु म भन्थेँ कि।
सबैलाई तपाईँलाई सुन्नु न, म तपाईँ त्यसको कहानी यस्तो छ सुन्नु। त्यसको के भने नि पहिले पहिले जस्तै हाम्रै सिराहा जिल्लामा 10-15 जना मात्रै थियो जम्मा काङ्ग्रेस 46 सालभन्दा अगाडि 10-15 जना मात्रै गनेर, त्यहाँ हाम्रो घरमा पार्टी कार्यालय थियो हेर्नुहोस् फेरि पञ्चायतकालमा।
46 साल अगाडि।
अनि त्यहाँनिर बैठक हुन गिरिजाप्रसाद कोइराला जान्थ्यो, त्यहाँ बैठक हुन्थ्यो नि कोही कमिटीको, अहिले त्यो फोटो छ क्या त्यहाँ पहिलेको काङ्ग्रेस नेताहरू को को भनेर नामै याद छ क्या गर्ने। अहिले त आधा आधा मृत्यु भइसक्यो पुरानो मान्छेहरू, त्यही पनि छन् त्यहाँनिर। अब त्यो 15-20 जनाले त देश त्यो जिल्ला हाँग्न सक्दैनन्। अनि जो जिल्ला पञ्चायतको सभापति थियो नि त्यसलाई पनि काङ्ग्रेसमा सदस्य बनाएर ल्याए, सक्यो। इलाका पञ्चायतको इलाका जति कसकोसँग कति भोट सपाएर ल्याउन खोजे हेर्नु, ल्याए फटाफट ल्याए, जो आउँछ त्यो ल्याउनु थाल्यो। अनि त्यो पुरानो कार्यकर्ता के ओझेलमा पऱ्यो, किनभने पैसावाला ऊ छ, अब त्यहाँनिर उसले खरु गर्ने हो, माथि सम्पर्क छ, माथिलाई पैसा तिरेर चन्दा चाहियो भने तपाईँ कति चन्दा दिनु सक्नुहुन्छ भन्दाखेरि 5 करोड दिनुहुन्छ, दियो भने तपाईँले त्यसलाई टिकट दिने भयो हेर्नुहोस् होइन, अरू मतलब भएन। त्यही सुरेश चन्द्र दास भन्ने जुन याद छ नि, उसको बुवा 15 साल मन्त्री भएको हेर्नुहोस्। अनि गणेशमानसँग सम्बन्ध राम्रो भएको नि उसको, उनीहरूले 13-14 बिघाको जग्गाको काङ्ग्रेसलाई खान दिएको थियो क्या पैसा, यो अन्न लैजा भनेर, त्यति धनी त्यति तिनीहरू।
ए
उसको बुवा हेर्नुहोस् है, 13-14 बिघाको जति पनि उब्जनी हुन्छ काङ्ग्रेसलाई खाना इन्डिया बस्नेहरू सबै खाना दिएको पुर्याइदिन्थे। त्यो त आमालाई थाहा छ नि त नि, आमासँग माग्न जान्थे उसँग त, उसको आमासँग त अथवा त्यो श्रीमतीसँग त। अनि उसले के गर्ने भन्दै काठमाडौँ आयो, ऊ फेरि इलाका सदस्य भए, पञ्चायतकालमा जिल्ला विकास समितिको इलाका सदस्य भएर, जिल्ला पञ्चायतको इलाका सदस्य भएर बसेको थियो त्यो छोरा चाहिँ, त्यो सुरेश चन्द्र दास काङ्ग्रेससँग छोडिसक्यो ए खै के हुन्छ भनेर। जब आइसकेपछि के हो, गणेश मान्नेरी आएर उसको आमाले आएर हामीले यत्रो गरेपछि मेरो छोरालाई टिकट दियो भनेपछि कसै ए भाउजू भनेर तपाईँ यहाँ कसरी आइपुग्नु हो, के छ तपाईँको खबर, किन कहिले उता हुन्छ नि त गाउँ, म त को कता गएँ को कता छ मतलब छैन त्यहाँदेखि। अनि उसलाई टिकट दिए। हामीले त्यतिखेर थाहा पाएँ ए यो त काङ्ग्रेसमा आएको थियो किन, हामी त पहिले जेल सेल परेको थियो नि त। ए के भने पुरानो कहानीले दिएको रहेछ, आमा गएछ नि त्यहाँ गणेश मान्छे टिकट माग्न, ल भाउजूले एउटा मागिहाल्यो दिउँ भनेर सुन्यो, तपाईँलाई घटना सुनाइदिन्छु म। यो घटनाले के हुन्छ भनेदेखि तर माओवादीको पनि त्यस्तै सेम, त तपाईँले हेर्नुभयो भने के छ भने नि त्यतिखेर चाहिँ 46 सालमा के भयो, एमाले किन बढ्यो, सङ्गठन गरेर बढेकै होइन, काङ्ग्रेस पनि सङ्गठन गरेर बढेको नि त्यतिखेर त। गाउँघरमा दुईवटा गुट तिनवटा गुट हुन्थ्यो हेर्नुहोस्, पहिलेदेखि हुन्थ्यो नि परम्परादेखि नै, फल्ना र फल्ना बोलीचाली बन्द हुन्थ्यो।
हुन्थ्यो नि,
अनि त्यो कता गयो, काङ्ग्रेसमा गयो भने अब अरू चाहिँ एमाले खोज्दै उही जान्थ्यो, अर्को गुट विरोधी गुट।
हो नि। यहाँ हाम्रो चाहिँ दाजुभाइ नि, अब हाम्रो बुवा काङ्ग्रेसमा गयो भने ठुलोबुवाहरू चाहिँ तपाईँको काकाहरू चाहिँ यता एमाले जाने।
हो
त्यति बेला त माले भन्ने नि आएको थियो के अरे एकताका त होइन,
हो, त्यो किन गएको भने पहिले घरमा झगडा थियो होला, त्यही त्यतिखेर पहिले माले भनिन्थ्यो त्यसलाई, पछि एमाले भएको। मोहन अधिकारीको पार्टीसँग मिसिएपछि उनीहरू अनि त्यसलाई एमाले बनाएको हुन्।
एमाले भयो।
त्योभन्दा अब त्यहाँ अगाडि माले भन्थ्यो त भने ऊ त कता जाने भन्ने कुरा फिक्स हुन्थ्यो क्या, आफै जान्थे, किनभने विरोधी काङ्ग्रेस भयो भने ऊ त जाने, विरोधी वामपन्थी भयो भने ऊ काङ्ग्रेस भन्ने जाने क्या त्यसरी। अनि
फेरि आफ्नै दाजुभाइहरूले होइन, हाम्रो हजुरबा गणेशबहादुर खत्री पटक पटक उठ्ने उहाँ राप्रपाबाट, उहाँलाई कहिले भोट दिएर नजिताउने,
त्यही त हो नि त। अब आफै नजितो
उहाँ अन्तिममा फेरि केही सिप नलाएर एमालेबाट नि उठ्नुभयो क्या अरे, पछि त्यहाँबाट नि जिताएन।
अनि अब त्यो चाहिँ तपाईँले तर फेरि कहिले काहीँ के हुन्छ, म त उसमा गएको छु हेर्नुहोस्, रौतहटमा चन्द्रनियाको भन्दा 5-7 किलोमिटर अलि दक्षिणतिर त्यो गौर जाने बाटोमा त्यहाँ सन्तपुर भन्ने, सन्तनगर सन्तपुर भन्ने एउटा गाउँ छ, त्यहाँ गाउँपालिका नै थियो त्यो। त्यतिखेर के हुन्थ्यो भनेदेखि पहिले पञ्चायतकालभरि बाउ प्रधान पञ्च, बहुदल आयो पञ्च त छैन, अनि जो सल्लाह घर सल्लाह गरे, अनि जेठो छोरालाई काङ्ग्रेसमा प्रवेश गराए, अनि काङ्ग्रेस उसलाई टिकट दिए अब त्यहाँ, किनभने त्यही हो पहिलेको जमिनदार, ती पुग्ने काङ्ग्रेस खाने ती पुग्ने सबैजना। अनि छोराले काङ्ग्रेसबाट जित्यो पहिलोमा, अनि दोस्रोमा चकचकी आयो वामदेवको हेर्नुहोस् त्यहाँनिर फेरि, है त्यहाँ त एमाले नबन्ने हुनेछ, अब छोरालाई पठाउनु भएन, अनि कान्छो छोरालाई यौँ है त जा एमाले भनेर, अनि त्यसलाई एमाले प्रवेश गराए, एमालेबाट टिकट ल्याए, अनि कान्छो छोरा फेरि गाउँपालिकाको अध्यक्ष। हेर्नुहोस्
अलि रुखो बोल्ने भए पनि हाम्रो लक्ष्मण घिमिरे मित्रले बोलेको कुरा चाहिँ बडो सान्दर्भिक लाग्छ क्या। तपाईँ हेर्नुहोस्, 7 सालभन्दा अगाडि 7 साल हाराहारीमा जो जो स्थापित भए तिनले नै र तिनकै शाखा सन्तानले चाहिँ देश अहिलेसम्म चलाइरहेका छन् भन्नुहुन्थ्यो। यसो हेऱ्यो भने हो पनि जस्तो लाग्छ।
होइन, तिनीहरूको पहिलेदेखि नै विदेशसँग लिङ्क भयो होइन।
एक दुईजना नयाँ नयाँ जमिनदारहरू थपिए, नत्र पुराना जमिनदारहरू यथावत छन् भन्नु चाहिँ।
त्यो चाहिँ इन्डियालाई सजिलो भयो नि, इन्डियालाई नयाँसँग व्यापार गर्नुभन्दा व्यापार गर्ने पनि त्यही हुन्छ नि, नयाँसँग व्यापार गर्न के हो के रिक्स हुन्छ, अनि पुरानै छँदैछ, पहिले बाउलाई पनि दिएको हजुरबालाई पनि दिएको, आओस् त्यसैको नाति हो अलग भनेर, अब त्यो रिलेसनले गर्दा दिन्छ क्या त्यो। त्यो भनेपछि अब भारतले हेर्ने हो रिलेसन। अब अहिले के गर्छन्, कोइराला परिवारको कुरा किन गर्छन् त मान्छेले भन्दाखेरि त्यो कोइराला परिवारको त्यो आएको छ नि लिगेसी, अथवा महेन्द्र नारायणजीको छोरा विमलेन्द्र किन अगाडि बढ्यो भन्दाखेरि उसको त्यो जुन सम्पर्क छ नि त्यसले, गणेशमानको छोरा प्रकाशमान किन अगाडि बढ्यो भन्दाखेरि उनको पुरानो सम्पर्कले गर्दा बढेको। अब यो सबै हेर्दा के देखिन्छ, शशाङ्क कोइराला अथवा शेखर कोइराला, यो सबैको पुरानो ब्याकग्राउन्ड छ नि त।
अनि
अब यो पुरानो सम्पर्क उनीहरूले नयाँ किसिमले मित्रता गर्नै पर्दैन विदेशसँग, उनीहरूको पुरानै सम्पर्क हुन्छ, त्यसैले उनीहरूलाई अगाडि बढ्न सजिलो हुन्छ।
सुन्नु डाक्टर साहब, अनि अब के माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई के जेल जाने हुन्?
लग्न पाए राम्रो हुन्थ्यो, तर लग्दैनन्। हेर्नुहोस्,
के अध्यादेशको लागि मात्रै तर्साउन खोजेको हो भन्दैछन् नि फेरि।
होइन, तपाईँले अध्यादेश तर्साउन खोजे मात्रै होइन,
एकीकृत समाजवादीलाई अध्यादेशमा सहयोग गर्नको लागि त तर्साउन खोजेको हो पनि भन्छन् फेरि।
होइन त्यो पनि होइन, त्यो त होइन।
अब अदालतको प्रक्रियालाई त्यहाँ कसरी जोड्नु होइन?
बालकृष्ण नेपालीले त पहिलेदेखि नै भन्ने भन्थ्यो, यो अस्तिदेखि उ गरिरहेछन् होइन। अब सबभन्दा ठुलो एउटा कुरा भन्नु तपाईँले हेर्नुहोस् है,
हेर्नुहोस् त, ऊ त्यो सांसद, एकजना सांसदले उठाएछन्, सर्वसाधारण जल्दा गाडीको हुट, मन्त्री र मेयरलाई हेलिकप्टर भनेर। मैले अघि भने नि तपाईँलाई, यहाँ जनतालाई भिजिबिलिटी पुग्दैन है, नेतालाई चाहिँ भिजिबिलिटी सर पुग्छ,
होइन त्यो त अब यस्तो हो, तपाईँले त्यो चाहिँ नेपालमा त विश्वमा यस्तै छ है, फेरि
संसारैभरि त्यही त हो नि।
इन्डिया सबैतिर छ यस्तो छ।
तर खास मान्छे हामी जन्मिँदा त जस्तो मेरो देशको नेता र म जन्मिँदाखेरि त कुनै स्पेसिफिक धब्बा लाएर यो नेता बन्छ भनेर धब्बा लाएर जन्मिया त होइन नि। पछि जनताले भोट हालेर सामाजिक करार अनुरूप होइन, सोसल कन्ट्र्याक्ट अनुरूप तिमी चाहिँ सत्तामा जाऊ अनि हामी पैसा उठाएर तिमीलाई दिन्छौँ, ट्याक्स तिर्छौँ, तिमी त्यो ट्याक्सको सही सदुपयोग गर, विकास गर र हामीमाथि सुशासन गर भनेर पठाएको हो।
छटु चतुरहरूलाई पठाएको
तर उनीहरूले चाहिँ त्यो चाहिँ के भने आफ्नै विकास र आफ्नै सुशासनको लागि मात्रै प्रयोग गर्दो रहेछन् है।
त्यो मपाई बादमा गयो। यसो हो कि तपाईँले त्यो हेर्दा मैले चाहिँ के देखेको छु भनेदेखि नेपालको सन्दर्भमा हामी नेपालीहरू हुन्छ प्रसाद धेरै भएर हो क्या, हुन्छ प्रसाद र हुन्छ कुमारीहरू धेरै छन्, जसले गर्दा हामी विद्रोह गर्दैनौँ। अब विद्रोह तपाईँले हेर्नुभयो भने केपी ओलीलाई पुरै नराम्रो मान्छेहरू विरोध गर्न पनि पाइएन। अर्कोले खायो उसले खाँदा के हुन्छ, रविले अर्कोले खायो अर्कोले अरब खायो रविले करोड खाँदा के हुन्छ भन्ने पनि मान्छे छन् नि त यहाँनिर। खाएकै छन् आखिरीमा मैले नखाएको अर्कोले खाइदिन्थ्यो भन्ने मान्छे कतिमा सजिलो भन्छन् मान्छेले। फेरि मारवाडीले पनि के गर्छ थाहा छ भन्थ्यो कि मारवाडीले 10% चाहिँ खाओस्
यो देशै पुरै के हेऱ्यो भने खाना पाउनेहरू र खाना नपाउनेहरूको बिचको कोलाहल जस्तो हुन्छ क्या। जति कोलाहल सुनिन्छ नि, खाना पाउनेहरूको र खाना नपाउनेहरूको कोलाहल मात्रै जस्तो लाग्छ कि।
होइन, खाना पाउनेहरूले त कोलाहल गर्दै गर्दैनन्, उनीहरू त बचाउनतिर लाग्छन्।
बचाउँदा नि कोलाहल त गर्नु पऱ्यो नि।
सुन्नुहोस्, तर एउटा कुरा घटना
अब त्यही युएसएडको पैसा खाने मान्छेले त युएसएडको विरोध गर्दो रहेछन्, त्यो कोलाहल मचाएकै पऱ्यो नि।
अहिले सुन्नुहोस् न, अहिले सिचुएसन बलत के छ भने तपाईँले जस्तो माधव कुमार नेपालको कुरा गर्नुभयो नि, त्यतिखेर माधव कुमार नेपाललाई कारवाही गरेको भए सरकार ढल्थ्यो। त्यसो भएकोले माधव कुमार नेपाललाई कारवाही नगरेर त्यसको प्रधान न्यायाधीशलाई कारवाही गरे, तर पाप धुरीबाट कटाउँछ। अहिले माधव कुमार नेपालको त्यो 10 सिट यता न उता जायफल जस्तो छ, कहीँ काम छैन। म त भन्छु नि, यो अध्यादेश पास गर्ने कुरामा अलिक लकडपेच भइरहेछ नि, विधेयक नै ल्याएर 10%मा पनि के अरे पार्टी फुटाउन सक्ने भनेर राखिदियो भने विधेयक ल्याउनु पास गर्न सक्यो, विधेयक पास गर्न सकिहाल्छ। अनि टक्क फुटाइदियो भने सक्यो। हेर्नुहोस्, अनि माधव कुमार नेपालको पनि पार्टी फुट्छ, ऊ पनि फुट्छ। अझ तपाईँले हेर्नु भने मध्यावधि घोषणा भएर संसद भङ्ग भयो भने त नि दुईवटा पार्टी हामी सरकारमा जाँदैनौँ भने चुप लागेर बसेर अर्कोले कोरम पुऱ्याउन सक्छ त? काङ्ग्रेस र एमाले हामी सरकारमा जाँदैनौँ भनेर उनीहरू चुप लगाएर बसिदियो भने मध्यावधि गर्नु परेको पऱ्यो नि त। अनि त्यतिखेर अवस्थामा के हुन्छ त भन्दाखेरि त्यो एकीकृत समाजवादीका धेरै सांसदहरू एमालेतिर पस्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै सांसदहरू कोही एमालेमा कोही काङ्ग्रेसमा पस्छन्। हेर्नुहोस्, त्यो स्थिति छ।
हिजो पोखरामा जुन दुःखद घटना भयो नि, त्यो लगत्तै बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, भिजिट पोखरा भनेर स्माइली, झन् स्माइली इमोजी हाल्नु भएको छ, संसारकै सुन्दर सहर भनेर अर्को स्माइली इमोजी हाल्नु भएको छ होइन, अनि वर्ल्ड्स नम्बर 1 भनेर पनि हाल्नु भएको छ। त्यो घटना घट्ने लगत्तै होइन, यसको सन्देश चाहिँ के हो?
होइन, यो त अब व्यङ्ग्यात्मक आन्दोलन हो, यो त
ढुङ्गा नहानिकन गर्ने आन्दोलन,
व्यङ्ग्यात्मक साहित्यिक आन्दोलन भन्छ। साहित्यिक बिहा पनि तपाईँलाई थाहा छ नि, विवाह हुन्छ नि, कवितामा बोलेर दुईजनाले तपाईँलाई मैले बिहा गरेँ, तपाईँलाई मैले स्वीकारेँ भनेर त्यस्तो कविता बनाएर दुईजनाले बिहा, साहित्यिक बिहा मैले देखेँ।
स्टेज बिहा हुन्छ अरे, हाम्रो स्वागतजीहरूको स्टेज बिहा भएको भन्ने सुनेको थिएँ सायद।
त्यो त कम्युनिस्टहरूको स्टेज बिहा हुन्थ्यो, हात यसो उठाएर। तर साहित्यिक बिहा भनेको साहित्यकार साहित्यकार बिचमा कविता भनेर अथवा कुनै सङ्गीत मार्फत बिहा गर्ने।
हात
जस्तो तपाईँ हुन्छ नि, तपाईँले पहिले पहिले हुन्थ्यो नि पहाडतिर, त्यहाँ के खेल दोहोरी खेल्थे खेल्थे जसले जित्यो उसले लिएर जान्थ्यो नि त। त्यो पनि साहित्यिक विवाह हो नि त,
भनेपछि यो पनि एउटा साहित्यिक व्यङ्ग्य आन्दोलन हो।
आन्दोलन हो।
युएसएआइडीको पैसामा चाहिँ महासञ्चारले एउटा कुन चाहिँ नि टेलिफिल्ममा, श्राद्ध भन्ने टेलिफिल्ममा जाँड खाएर बाहुनको अभिनय गरेर यिनीहरूले धर्म बिगारे भनेर पुरा आलोचना भइरहेछ। त्यति मात्रै हो र रुद्राक्षको माला लगाएर चाहिँ राजेश हमालले कता एउटा इन्टरभ्यूमा बस्नु भएको रहेछ, उहाँले सेकुवाको कुरा गर्नुभएछ, ल यसले हाम्रो धर्म सिद्ध्यायो भनेर अहिले फेरि राजेश हमाल शिकार भएका छन्। अनि स्वागत नेपालको बिहान एउटा कस्तो खतरा स्ट्याटस के भन्छ उहाँको अभिव्यक्ति सुन्दै थिएँ क्या, यो संविधान मान्ने दललाई जसले भोट हाल्छ उसले जनै चुडाउनुपर्छ, टिका पुस्नुपर्छ भनेर उहाँले भन्नुभएको रहेछ कि। अब हामी भोट चाहिँ त्यही काङ्ग्रेसलाई हाल्छौँ, त्यही एमालेलाई हाल्छौँ, जसले यो गणतान्त्रिक संविधान ल्याए, जसले धर्मनिरपेक्षता ल्याए, जसले पटक पटक धर्मविरोधी कामहरू गरे, देश विरोधी कामहरू गरे, उसको चाहिँ हामी आलोचना गर्दैनौँ कि। अनि को कसले कता के गर्यो भनेर अनि बिचरा त्यो
त्यसो तपाईँले त्यही कुरा भनेपछि मैले के गरेको छु भनेदेखि नि, तपाईँले हेर्नु भने किताबहरू आज मैले केही किताबहरू लिएर आएको छु होइन, यो किताब तपाईँलाई म देखाउँ। तिब्बत र नेपालमा यो इटालियन धर्म प्रचारकहरू भनेर हेर्नुहोस् है त। यसमा छ कि तिब्बतमा पनि त्यो बेलामा र अहिले त्यो तपाईँले नेपालमा पनि यो फेरि नेपालको सरकारी निकाय नै हो, प्रज्ञा प्रतिष्ठानले निकालेको होइन, त्यो निकालेको पुस्तक छ। यसमा यो भित्र सर मैले यसो हेर्दा के देखेँ भनेदेखि मैले त्यही भएर यो लिएको, यो अहिलेदेखि होइन, यो उहिलेदेखि रहेछ क्या। उहिलेदेखि धर्मको नाममा कसरी कसरी उनीहरूले गर्ने कुराहरू त्यहाँ स्थितिहरू छ। अब यो देखिसकेपछि मैले के भन्छु,
तर यसलाई इन्डोर्स गर्ने होइन, तपाईँको यिनीहरूको एजेन्डालाई इन्डोर्स गर्ने त प्रमुख राजनीतिक दलहरू हुन् नि सर, हामी होइन नि त। तपाईँ र ममा त्यो तागत कहाँ थियो र?
हो त्यही त होइन, प्रमुख राजनीति यता प्रमुख राजनीतिक पार्टी मात्रै होइन, सुन्न,
खेद्न पर्ने राजनीतिक दललाई हो कि धर्मको विषयमा मजोडलाई हो त?
राज परिवारका सुन्नु न, राज परिवार सदस्यहरूले क्रिस्चियनसँग बिहा गरेको थिएन र?
हो र? त्यहाँ लेखा छ।
होइन, त्यहाँ लेख्यो भने तपाईँ धीरेन्द्रले किन धीरेन्द्रको युवराज धीराज खोसे त? राजा धीरेन्द्रको हो, किन खोसे त भन्दाखेरि यहाँ पहिले अर्को बिहा गरेर उता गएर बसेको भने त्यो कहानी थाहा छ तपाईँलाई। अब योभन्दा तपाईँले के हेर्नुहुन्छ भनेदेखि दरबारभित्रको पकड, राजदरबारको पकड भनेपछि कहाँ पावर छ त्यहाँ पकड छ उनीहरूको, जहाँ पावर छ त्यहाँ पकड गरेका छन् के। अनेक विषय साम दाम दण्ड भेद सबै प्रयोग गरेर गरेका छन् उनीहरूले पनि। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि हामी भावनामा बगेर कुनै धर्मको विरोध त गर्छौँ, तर तपाईँ आफै विचार गर्नुहोस्, जुनसुकै धर्म मान्ने पाउने स्वतन्त्रता जसलाई पनि छ नि त। अब क्रिस्चियनहरूले क्रिस्चियन धर्म मान्छन् भने उनीहरूको विरोध गर्नु हुँदैन, यो त मूल मान्यता त्यो राख्नुपर्छ। तर पैसा दिएर पैसाको लोभ देखाएर धर्म परिवर्तन गर्न लाउनु हुँदैन भने त कानुनै छ नि। तर त्यो त मुद्दा हालेर त्यसलाई त ठिक लाउनु पर्छ, तर चुप लगाएर बसिदिन्छन्। विवाहमा जन्ती 51 भन्दा बढी लान मिल्दैन भनेर कानुनै बनाएको छ नि त, कानुन संशोधन भएको छैन नि त, जनसङ्ख्या बढे पनि। तर के छ, जसले कानुनमा साइन गरेको छन् तिनीहरूकै पुर्खाको मान्छेहरू
तिनीहरूकै सन्तानको बिहामा चाहिँ
बिहेमा चाहिँ 1000जना 500जना पुग्छन् जन्ती होइन। भनेपछि यो त के भने व्यवहारमा कानुनहरू छ, व्यवहारमा लागू गर्न सकेको छैन धेरै।
त्यो व्यवहारसम्मत कानुन नबनाउनको लागि पनि त त्यही युएसएआइडीहरूले चाहिँ फन्ड गरेर रहेछ यी राजनीतिक दलहरूलाई भन्ने कुरा त अब अहिले आइरहेछ त।
होइन, तर तपाईँ यसो सुन्नु, म तपाईँलाई एउटा कुरा बताइदिन्छु।
युएनडिपीले बनाइदिएको संविधान भन्दैछन् फेरि।
त्यो संविधान बनाउने यस गई भन्ने जुन आएका थिए विज्ञको रूपमा, त्यहाँनिर त्यो उसमा हरिहर भवनमा तिनको अफिस थियो, त्यहाँनिर त्यहाँ बस्थेँ म। कतिपल्ट पूर्वतिर जाँदाखेरि उनको कार्यक्रममा जान्थेँ म, यता पनि आउँथेँ। तर त्यहाँ के थियो भने सङ्घीयताको मोडल कस्तो हुन्छ भन्ने कुरामा बढी फोकस गरेर उनीहरूले कुरा गर्थे। कुन मोडलमा जाने त भनेर सोध्थे क्या उनीहरू, सोध्थे आम पब्लिकलाई, र त्यसो अनुसारको उनीहरूले खाका तयार गर्न खोज्थे उनले। त्यो भएर एउटा बलदेव राम भन्ने चमार समुदायको मान्छेले विराटनगरमा मलाई पूर्वाञ्चलको दलितहरूलाई बोलाइदिनुहोस् न, म गफ गर्छु भन्ने थियो यस गईले। अनि मैले बोलाइदिएको थिएँ सप्तरी सिराबाट अलिकति उतातिरबाट सबैतिर। अनि त्यो दलितहरूसँग कुरा गर्ने क्रममा बलदेव रामले के भन्यो भने मलाई माधव कुमार नेपालले पनि फोन गरेर हाम्रो पार्टीबाट चुनाव उठ्नुहोस् तपाईँ भनेर भन्दै हुन्छ, प्रचण्डजीले पनि फोन गरेर मलाई तपाईँलाई टिकट दिन्छौँ के गर्ने भनेर सोध्दै हुनुहुन्छ। तर म चाहन्छु यो दुइटै राजनीतिक पार्टीको बाहेक स्वतन्त्र रूपमै म संविधान बनाउनु संसदमा जान चाहन्छु, कुन उपाय छ भनेर सोधेको थिएँ क्या उसले। कति मिठो कुरा गरेको थियो। त्यसरी गयो भने पार्टीको लेभल लाग्छ। म त सब चमार समुदाय भनेको त म त एउटा दलितको इस्युमा कुरा गर्दैछु, त्यसैले मलाई चाहिँ कुन एउटा हुनसक्छ भनेर सोधेको थियो उसलाई यस गई। र उसको जिल कटरेज भन्ने उसको श्रीमती पनि थिइन्, फेरि सँगै थिए हेर्नुहोस् है। अनि उसले क्वेसन सोधिसकेपछि तपाईँलाई हामी 2 दिन बस्ने थियौँ, भोलि भन्छौँ भने तिनीहरूले तपाईँलाई डिटेलमा सब अलिक बुझ्छौँ हामी पनि, तपाईँले नयाँ कुरा गर्नुभयो, के उपाय हुनसक्छ हामी विश्लेषण गर्छौँ भनेर।
अनि कार्यक्रम सकिसकेपछि आज कार्यक्रम भोलिपल्ट अनि मलाई बोलाएर दुईजनाले बुढाबुढी भएर यस गएर उसले के गरी हुनसक्छ भनेर सोध्नु, तपाईँको आइडिया चाहिँ के छ भनेर सोध्नु मलाई। अब त्यतिखेर 25-26 जना त 26 जना कति सांसद राख्ने भनेको थियो नि त, बौद्धिक वर्ग यताउताबाट अभियानकर्ताहरूलाई राख्ने भनेर हो, त्यसबाट पठाए मात्रै हो कि त पार्टी नै खोल्नुपर्छ भन्दाखेरि उहाँले भोलिपल्ट उहाँलाई तपाईँ दलितहरूकै बिचको एउटा पार्टी खोलेर जानुहोस् कि त त्यो 26 जनाको भित्र पर्ने हो, दुईवटा उपाय छ, पार्टी नै खोल्नु पर्ने बाहेक अर्को उपाय देख्दैन। त्यो त दिँदैन, दिन्छै दिँदैनन्, किन कमिटीले निर्णय गर्ने कुरा हो। अनि पार्टी खोल्यो भने सजिलो हुन्छ, त्यसरी जानुपर्छ भन्ने सुझाव दिनुभयो। भनेपछि के छ नि, उनीहरूले एकदम नेपाल चाहिँ ध्वस्तै होस् भन्न आएका होइनन् क्या, तिनीहरूले पनि केही न केही आफूले जानेको अनुसारको काम गरिदिउँ भनेर आएका हुन्। तर यहाँ के हो, तिनीहरू त कारिन्दा भए हेर्नुहोस्, उसलाई सहयोग गर्ने मान्छे
होइन, तर यस्तो रहेछ क्या यहाँ के भने युएसएआइडीले फन्ड गरेको सबै कुरा नराम्रो छैन। पोलियोको थोपा त तपाईँ हामी सबैको रगतमा छ, त्यो पोलियोको थोपा खुवाउने समेत युएसएआइडीकै काम रहेछ होइन।
हो। होइन, स्वास्थ्यमा धेरै, स्वास्थ्यमा, शिक्षामा, पत्रकारितामा
तपाईँको मलेरिया उन्मूलन होइन, दादुरा, रुबेला र पोलियोको खोप खुवाउने कुरा, अहिले ट्युबरक्लोसिसको जुन औषधि दबाई फ्रीमा दिइरहेछ त्यो पनि युएसएडको पैसा भन्नेसम्म सुने मैले चाहिँ।
सुन्न, प्रेस काउन्सिलले, सुन्नु न, प्रेस काउन्सिलले सबै पत्र पत्रिकाहरू जो छ नि त्यो स्क्यान गरेर डिजिटल गरेर राखिदिएको छ नि।
आधिकारिक तथ्याङ्क तपाईँलाई होला।
त्यो डिजिटल गरेर स्क्यान गर्ने पैसा कसले दियो त? नेपाल सरकारसँग पैसा थियो, विदेशी फन्डबाट ल्याएर गरेका हो नि उनीहरूले त्यतिखेर। राजेन्द्र दाहाल सर त्यतिखेर त्यो प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो।
खोइ नेपालको फन्ड चाहिँ कहाँ जान्छ भने 600 मिलियन कति कति मिलियन पो आउँछ अरे त वार्षिक भन्ने कुरा पो हेर्छु होइन।
तलब खानालाई उनीहरू पुग्दैन मान्छेहरूको त, तलब भत्ता यताउता, गाडी किन्ने, गाडीमा के अरे गाडी बिग्रिएको भयो भने पेट्रोल निकालेर खाइरहने, त्यही त हो नि, मर्मत भनेर खाइरहने अनेक उपाय हुन्छ नि त।
अनि कहाँ जान्छ त त्यो नेपालको पैसा? 12 खर्ब रुपियाँ चाहिँ राजस्व कहाँ जान्छ? होइन, यसको अनिखेरि उचित तपाईँको अडिट त हुनुपर्थ्यो होला नि।
होइन, अडिट त हेर्नु, महालेखा परीक्षकले गरेको राम्रो अडिट गरेकै छ, तर धेरै ठाउँमा बेरोजी निकाल्छ, तर बेरोजी उठाउने सिस्टम भएन। फेरि उल्टै के गरिदिन्छन्, ट्याक्स त मिना गरिदिन्छन् सरकार, अनि बेरोजी उठा भन्छन्।
अनि एउटा कुरा नि, जस्तो अब युएसएडले पैसा दिँदैमा सबै धर्म विरोधी, सबै चाहिँ देश विरोधी हुन्छन् भन्ने त त्यो भाष्य ठिक होइन। कुनै स्पेसिफिक परियोजनाको लागि उनीहरूले काहीँ अब इभन ट्रम्पले आरोप लगाएका रहेछन् एउटा देशमा त के हमासलाई त कन्डम मात्रै तपाईँको $1 मिलियन चाहिँ दियो भनेर उनले पब्लिकली एलिगेट गरेका रहेछन् होइन, एलिगेसन लगाएका रहेछन्।
त्यो
कतिपय ठाउँमा तपाईँको उनीहरूले हमासलाई समर्थन गर्ने, फेरि यता इजरायललाई पनि समर्थन गर्ने, कस्तो अचम्म हेर्नुहोस् न, दोहोरो चरित्र छ होइन।
तपाईँले अहिले म तपाईँलाई एउटा घटना सुनाइदिउँ।
सुन्नु होइन, यहाँ म जोडी नै हाल्छु। अनि डाक्टर युवराज सङ्ग्रौलाले पनि अस्ति टिकाराम यात्री कहाँ गएर युएसएडबाट यति पैसा आउँछ, यिनीहरूले शिक्षामा यसरी चाहिँ इन्जेक्ट गर्छन्, यस्तो गर्छन्, उस्तो गर्छन् भनेर पुरै 1 घन्टाको लेक्चर दिनुभयो।
त्यो त सर्प खुट्टा सर्पले देखेको हो,
अनि भरे त उहाँकै कलेजको एफिलिएसन चाहिँ काठमाडौँ स्कुल अफ ल केएसएलको चाहिँ एफिलिएसन कोलाबोरेसन, अझ एफिलिएसन होइन कोलाबोरेसन चाहिँ युएसएआइडी युएनडिपी रहेछ। अनि फेरि हिजो इन्टरभ्यू लिएर आएँ, भरे मरे खोज्छु युएसएआइडी भेट्दिनँ, ल अब मैले गल्ती पो गरेँ कि भनेर खोज्दा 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 वेब आर्काइभमा गएर यसो हेरेको पहिलाको युएसएआइडी त अहिले छुट्ट हटाएको रहेछ कि।
उनीहरूले हटाइसकेको होइन।
वेब आर्काइभमा त हटाएर हटाइदिएन, पुरानो आर्काइभमा त, अनि पुरानो आर्काइभबाट निकालेर स्न्यापसट हालेर ट्याक्क राखिदिएँ होइन। अनि यस्तो मान्छेहरू, यस्तो द्वैत चरित्रका मान्छेले गर्दा एकातिर बदनाम पनि आफै गराउने अनि अर्कोतिर दाम पनि आफै लिने त भएन नि सर। मैले भनेको कुरा बुझ्नुभयो नि कि त युएसएडको पैसा लिनु नै नराम्रो होइन भन्नु पर्यो, नत्र कि आफूले चाहिँ किन लिएको त?
हो, त्यही त, त्यही त, त्यो चरित्र त अब जे बिक्ने हो त्यो बोलिदिएको मात्रै हो। त्यसरी मैले त्यही भएर तपाईँलाई अहिले मैले भने नि क्रिस्चियनहरूको विरोध गर्नु गलत हो भने नि त, त्यो क्रिस्चियनकरण गर्ने प्रक्रियामा चाहिँ हामीले त्यो कुरा उठाउन पाउँछौँ, तर क्रिस्चियन धर्म त ऊ त स्वतन्त्रताले पनि आफ्नो व्यक्तिगत रूपमा स्वतन्त्रमा गर्न पाउँछ नि त उनीहरूले भनेर छ नि भने।
अब मैले यति कुरा के बोलेको थिएँ, मलाई के भन्छ? त्यही त, यस्तो द्वैत चरित्र चाहिँ अचम्म लाग्दो देखियो कि सर।
अब त्यो त एकपटक महान्यायाधिवक्ता भइसकेको व्यक्ति, त्यो पनि एमालेको आशीर्वादले भनिसकेपछि त्यो अलिकति न अलिकति फोहोर त
अनि उहाँले भन्नुहुन्छ फेरि 75% भन्दा बेसी त्यो एनजिओहरू जुन छन् त्यो त तपाईँको एमालेकै रहेछ, एमाले सम्बन्धितै छ भनेर उहाँले भन्नुभएको छ।
हो। त्यो त एमालेको लागि दिएको कारण पनि हो क्या, काङ्ग्रेस त्यत्तिकै डेमोक्रेट छँदैछन्, यिनीहरूलाई किन डेमोक्रेट बनाउनु पऱ्यो र? यो वामपन्थी चिनसँग धेरै मिले, चिनमा पानी पर्दा यहाँ छाता ओढ्ने खालको जो वामपन्थी हुन्छन् नि त्यस्तालाई चाहिँ चासनीमा डुबुल्की मार्ने, त्यहाँनिर पानी के अरे एनजिओ प्रवृत्तिमा गएपछि कम्युनिस्ट सिद्धान्त कहाँ गयो कहाँ गयो, त्यही भएर त भन्छ नेपाल कम्युनिस्टहरू छन् र भनेर चाइनिजहरूले भन्छ नि त, नक्कली कम्युनिस्ट मात्रै छन्। किनभने तपाईँले धेरै ठाउँ मैले यस्तो घटना देखेको छु जुन ठाउँ पहिले चिनको हो यो चिन भन्, त्यो गाउँ नै चिनको जस्तो गर्थ्यो क्या मान्छे, कम्युनिस्ट त्यत्रो कुरा। तर त्यहाँ एनजिओ पस्यो, एनजिओ आइएनजिओ पस्यो, यो काम त्यो काम यो काम गर्दा गर्दै गर्दा गर्दै त्यो एनजिओ चलाउने मान्छेहरू यति पुँजीवादतर्फ उन्मुख भयो कि सामन्त हुनतर्फ उन्मुख भयो कि अनि त्यो सिद्धान्त फिद्धान्त मार्क्सवाद लेनिनवाद भनेको चाहिँ लाइब्रेरीमा त छ किताबहरू त्यहाँनिर राखेको, तर त्यो किताब चाहिँ कसैले पढ्दैन। त्यो अब कोर्समा क्याम्पसमा छ, पढ्नै पऱ्यो, राखिदिएको छ क्याम्पसको विद्यार्थीले। तर अरूले चाहिँ यो मार्क्सवाद लेनिनवाद माओवाद भन्ने कुराहरू चाहिँ नेपालमा बेकारमा हामीले प्रयोग गर्न खोजेछौँ भन्ने प्रवृत्तिमा गए। त्यसलाई कमजोर बनाइदिने खोज्ने पनि त्यही एनजिओहरू हो। त्यही भएर एनजिओ। अब तपाईँलाई तर एउटा घटना त गजब छ, राजाको पालामा राजाले जब कु गरे भन्थ्यो नि राजा ज्ञानेन्द्रले, त्यस पछाडि आइएनजिओहरूलाई रोक्न खोज्नुभएको थियो उहाँले।
ए
आइएनजिओहरूले गर्दाखेरि यो बर्बाद गर्यो भनेर आइएनजिओलाई रोक्न खोजेका थिए। राजाले खोजेको काम राजाले सकेनन्, यी नेताहरूले गर्नु गरे बलराम भैँसी पालेर भन्छ नि, एउटा गीत छ नि, त्यो छ नि एउटा भैँसी पालेर पानी मिसाएर भन्ने एउटा गीत थियो नि, के अरे बलराम भन्ने हो।
हो र?
त्यस्तै त्यो बलराम जसरी प्रतीकको रूपमा छन् हाम्रो नेपालको सबै नेताहरू त्यही बलराम प्रतीकको रूपमा सबै मिसाउने क्या, मिसावट। केमा मिसावट भन्दाखेरि कुनै पनि योजनामा मिसावट कमिसनको लागि, जे पनि बढुवा सरुवा अथवा भौतिक पूर्वाधार सशक्तिकरण जेमा पनि मिसावट, जेमा पनि कहाँ के छ भने काहीँ न काहीँ कमिसनको कुरा छ। अब तपाईँले अहिले हेर्नु भने
तपाईँले योजनाको कुरा गर्नुभयो होइन, त्यही समानान्तरले पाएको हो त्यो ठेक्का क्या, गोर्खोको फ्लाइओभर नभनौँ के हो त्यो, त्यो सुरुङ हो कि झुरुङ हो होइन, त्यो बनाउन खोजेको अब 2 वर्ष त त्यो 3 वर्ष लगभग हुन लाग्यो भने के अरे 78मा ठेक्का लागेको होइन, 1 वर्ष पछाडि उसले बनाउन सुरु गरेको 2 वर्ष भइसक्यो।
पछि थाहा पाइहाल्छ,
अहिले त बनाएको पनि फेरि सुई सुई भत्काउँदैछ अरे नि त सर। आज एकचोटि हेर्न जानुपर्ने सर।
निकाल्दैछ त्यहाँनिर, त्यो माटो निकाल्दैछ
मैले तपाईँलाई अस्ति भनेको थिएँ नि यसको डिजाइन मिलाएको छैन सर, यसको जति बेला पनि एक्सिडेन्ट हुनसक्छ, यिनीहरूले यो के बनाए भनेको थिएँ, तपाईँले याद छ तपाईँलाई?
भन्नुभएको थियो।
अहिले सुरु सुरु निकालेछन् हेर्नुहोस् त। अब के भने क्या होइन, ठेक्का दिँदा पनि कसलाई दिने कस्तोलाई दिने, यसको केही मापदण्ड त हुनुपर्छ होला नि। जिन्दगीमा फ्लाइओभर नदेखाले फ्लाइओभर बनाएर हुन्छ होला त भने के।
त्यही त हो, मैले त्यो एउटा छ क्या तपाईँलाई राजाको कहानी छ क्या, राजालाई ड्रेस बनाउने भन्छ क्या, लुगा बनाउने भन्छन्, अनि त्यसले तानमा बुनेको छ क्या, बुनेको लुगा केही देखिँदैन, धागो पनि देखिँदैन, अनि बुनेको छ बुनेको छ गर्छ क्या मान्छेहरू, लाइन लागेर हेर्छन् अरे होइन, लुगा बन्दैछ भन्छ क्या त्यहाँनिर चाहिँ। राजा यो त भ्रष्टाचारले देख्दै देख्दैन अरे के, भ्रष्टाचारले त देख्दैन भने सकेन नि त। अनि त्यस पछाडि बनाइरहेको छ, अब मैले देखिनँ भन्नु पनि भएन, मन्त्रीहरूले मलाई फेरि भ्रष्टाचारी भन्ला भनेर अँ कस्तो राम्रो छ भन्नेहरू सबैजना कस्तो राम्रो छ भन्दा भन्दै लुगा बनायो, लु अब भयो राजालाई लगाइदियो, अनि त्यो लुगा लगाएर राजालाई दर्श के अरे देश घुमाउने भयो क्या, रोड सहर। अब सबैले ए कति राम्रो भन्छ भने हुन त सबै देखिसक्यो, किनभने त्यो लुगै छैन त्यहाँनिर। अनि त्यसपछि लास्टमा एउटा केटाकेटीले चाहिँ बरु देख्दा ए राजा त नाङ्गे छ भनेपछि केटाकेटीले सत्य बोल्छ भने ए है त हो नि भनेर, अब त्यसले त भ्रष्टाचार गरेको छैन केटाकेटीले कतै पनि, तर त्यो पनि उसले नाङ्गे देख्यो। अब त्यसो भए त्यो कुरा एउटा आउँछ कथा त्यस्तै हो। यो तपाईँको पनि सबैले सुरुमै मिस्टेक भएर उल्टा भयो भनेको न्युज आएको थियो।
त्यति बेला पनि चेन्ज गरेको, अब पछि पनि फेरि जबरजस्ती बनाउन खोजे, यो हुँदैन भनेर हामीले पटक पटक भन्यौँ, तर अहिले बाध्य भएर फेरि हटाउन थाले होइन। यो त भएन नि सर होइन।
त्यस्तो खालको पुल तपाईँले
अरू त केही भएन, त्यो बनोस् नबनोस्, त्यसको पैसा कति जम्मा कति 17 करोड कति भनेको छ, बरु त्यो 17 करोडै स्वाहा होस् क्या। तर त्यहाँ जनताले पाएको शास्ति नि त्यो 17 करोडभन्दा धेरै गुणा ठुलो छ क्या। तपाईँलाई याद छ नि त्यो बाटो तपाईँ कहिले हिँड्न सक्नुहुन्छ?
गएको त म हिजो पनि आउँदा कति जाम परेको थिएँ, अब शनिबार भए पनि के गर्नु
कति कति बिजोग छ त्यहाँ, प्रत्येक दिन मान्छेले शास्ति खेपिरहेका छन्, तर पनि के गर्ने, राज्यले देख्दैन। सिंहदरबारबाट कति टाढा होला, कति किलोमिटर टाढा छ त्यो? 5 कि 6?
न त्यो सिंहदरबार त मेन त्यो त एरिया नै हो नि त अनिखेर उसको लागि त काठमाडौँ भने
अब मन्त्रीहरूको गाडीलाई त रोक्दो रहन्छ होइन, मन्त्रीहरूको गाडी कतै आयो कि फेर ट्राफिकले खोलिदिइहाल्छ, उनीहरूलाई मतलब भएन। तपाईँ हामीले शास्ति खेपेको खेपै खेपेको खेपै,
यो त देश त हामी जनताको लागि हुँदै हो नि यो अनिखेर
यिनैको लागि मात्रै हो देश भनेपछि भिजिबिलिटी पनि यिनैको लागि पुग्ने, अनि काहीँ जाममा पनि यिनीहरूलाई बस्नु नपर्ने होइन देश।
तिनीहरू जो पावर छ तिनीहरूलाई मात्रै। त्यस्तै छ होइन। तर यस्तो छ, तपाईँले हेर्नुभयो भने अब हामी तिनीहरूलाई दोष त दिन्छौँ हेर्नुहोस्, तर बिचरा सबैको सिस्टमै यस्तो क्या, एउटा प्रक्रिया हुन्छ नि, कहिलेकाहीँ ड्रगिस्टहरू के हुन्छ भने बानी परे लत परे हुन्छ नि त, लत छोड्दैनन्। अन्त लत बस्नुभन्दा अगाडि उसलाई क्लियर गर्नुपर्ने थियो क्या, अनि लत बस्नुभन्दा अगाडि क्लियर नगरेकोले यस्तो भएको हो नि त। अनि हाम्रो पनि यहाँनिर मान्छेको लत बसिरहेको छ है, त्यो बसेको लतले गर्दाखेरि मन्त्रीलाई पनि लत बसेछ, किनभनेदेखि घुस खानै पर्छ भन्ने, तर फेरि टिक्नु मुस्किल छ भन्ने छ।
हस्, thank you very much doctor साहब।
हस्, धन्यवाद।